यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
हजुर, आज पनि प्रतिनिधि सभाको बैठक बस्दैछ होइन। अब बजेट केन्द्रित यो बैठक, बजेट विनियोजन विधेयकमाथि एक ढङ्गले छलफल भइरहेका, जेठ 15 गते अनिवार्य रूपमा संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर हर्क साम्पाङले जसरी अहिले प्रधानमन्त्री बालेन शाह चाहिँ संसदप्रति उत्तरदायी हुनु भएन, जवाफदेही हुनु भएन, प्रश्नको जवाफबाट भाग्नु भनेर निरन्तर पर्चा टाँगेर होइन, डिस्प्ले छातीमै टाँसेर चाहिँ विरोध गरिराख्नु भएको छ। यसलाई चाहिँ सभामुखले एक ढङ्गले रुलिङ गरेर अमर्यादित भयो, अभद्र भयो भनेर चेतावनीको भाषा समेत प्रयोग गर्नुभएको छ। तर आज पनि बैठक बस्दाखेरि प्रधानमन्त्री बालेन शाह आउनु भएन भने म फेरि उही प्रकृतिको विरोध गरिराख्छु भन्नुभएको छ। तपाईँले चाहिँ यो हर्क साम्पाङले जसरी संसदप्रति प्रधानमन्त्री बालेन शाहलाई जवाफदेही हुनुपर्छ भन्ने निरन्तर माग राखेर संसदमा एक ढङ्गले साङ्केतिक विरोध गरिराख्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
एकदम करेक्ट, एकदमै करेक्ट। उसले जे मागेछ त 100% करेक्ट छ। नेपाली जनताको त्यही भनाइ छ अहिले हो। उसको विरोधको जुन शैली देखिया छ नि, त्यो हुन सक्ला कि पार्लियामेन्टको नियम अनुसार त्यो नमिलेको होला, तर उसले गर्ने के?
हजुर,
जब सातवटा क्यान्डिडेट, उसको सातवटा जब मेम्बर छन्, 181को अगेन्स्टमा लड्नु परेको छ, बाँकी जुन सोकल अपोजिसनहरू वास्तै गर्दैनन्, गर्दै गर्दैनन्, अरू त कथाकथित मात्र भएछन्।
हो, ए सोकल्ड होइन, अरू त तथाकथित प्रतिपक्षीहरू।
भनेदेखि हर्क साम्पाङले यो अब विरोधमा केही न केही त इफेक्टिभ त गर्नु पर्यो नि। उसले त्यो गर्यो कि प्लाकार्ड लिएर आइदियो, ओके।
संसदप्रति जवाफदेही हुनैपर्छ प्रधानमन्त्री।
आपसी कुरो के कुरा गरेको देख्दै देखिएन। यो त हाम्रो त अहिले त लोकतन्त्र जुन छ त्यो संसदीय व्यवस्थाको छ। जुन दिन संसदीय व्यवस्था हामी नलिउँला त्यो अर्कै कुरा हो।
हो।
आज त संसदीय व्यवस्थामा मल्टी पार्टी डेमोक्रेसीमा त प्रधानमन्त्री अहिलेसम्म पार्लियामेन्टप्रति यति पनि जवाबदेहिता देखिएन। अब त्यो घमण्ड हो कि डर हो कि फेस गर्न नसकिया हो कि भन्न सक्दिनँ, तर कुरा चाहिँ के भने हर्क साम्पाङ एकदमै करेक्ट छन्, उनलाई अरू उपाय नै छैन। र म भन्छु अध्यक्षलाई पनि सभामुखलाई पनि भन्छु, होस गर्नु छ रुलिङ गर्दाखेरि ज्यादै बज्ने एकदम आज तिमीले यस्तो नचाहिने काम गर्यो त्यो निलम्बन गर्छु भनेर हर्क साम्पाङले पनि निलम्बन गरिदिनु भयो त्यो बैठकबाट भनेदेखि त्यहाँ हाम्रो नेपालीको लागि बोल्ने त्यहाँ कोही पनि हुँदैन।
हो।
सो मर्म बुझ्नुहोस्, तपाईँ डेमोक्रेसीको पार्लियामेन्ट सिस्टमको मर्म बुझ्नुहोस्, नियम कानुन मात्र होइन। हो, नियममा लेखाएको छ पर्चा, प्याम्पलेट, फ्ल्याग, यो प्याम्पलेट ल्याउनु पाइन्न भनेको छ, त्यो चाहिँ नि लिखितमा हो।
हो हो हो।
मर्म चाहिँ नि के भने पार्लियामेन्टको चाहिँ नि जनताको आवाज पार्लियामेन्टमा बोल्नु पर्यो, त्यो इफेक्टिभ हुनु पर्यो। उसले बोलेको छ, इफेक्टिभ भएको छैन,
होइन, संसद नियमावलीको नि जस्तो 56मा भनेको छ, 56 को 1 2 3 4 5 भनेको छ।
ऊ आउनुपर्छ
अहिले हर्क साम्पाङले फेरि प्रतिनिधि सभा नियमावली 2079 को होइन नियम 15 को उपनियम 2 देखाइरहेको छन्।
हो
त्यहाँ स्पष्ट रूपमा सम्बन्धित रूपमा अहिले सांसदहरूले संसदमा उठाएको जवाब चाहिँ सम्बन्धित मन्त्री, प्रधानमन्त्री, मन्त्रीले दिनुपर्छ भनेको छ।
होइन? हो, अहिले सबै मन्त्री
अहिले त बालेन शाह त प्रधानमन्त्री मात्रै होइनन्, गृहमन्त्री पनि हुन्, उनी त विज्ञान प्रविधि तथा नवप्रधान मन्त्री पनि हुन्।
हो हो
त्यो हिसाबले सुकुमार बस्ती जसरी हटाइएको छ त्यो हिसाबले त गृहमन्त्री बालेन शाहले जवाफ दिनु पर्यो, उहाँको माग त्यहाँ छ के।
हो त नि। त्यही हर्क साम्पाङले भनेको मुद्दा बिल्कुलै ठिक छ, मैले भनिहालेँ तपाईँलाई। उसले त जे बोलेको छ बिल्कुलै ठिक छ, त ऊ नसुनेपछि उसले के गर्ने त? अब त्यहाँ खालि रोस्ट्रम घेराउ गरेर चाहिँ नि संसद अवरोध गर्नुभन्दा त प्याम्फलेट देखाउनु राम्रो हो नि।
हो, यो त साङ्केतिक विरोध होइन, शान्तिपूर्ण विरोध हो।
होइन, उसले गएर त्यहाँ रोस्ट्रम घेरेर संसदै चल्न नदियो भनेदेखि त्यो एक किसिमको विरोध हुन्छ।
हो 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 हो
मेबी त्यो उचित हुँदैन कि संसद चल्न पर्छ कि जे भए पनि।
हो
तब अन्दाजमा उसले अर्को उपाय अपनायो जसले संसद पनि चलेको छ, उसले प्रोटेस्ट पनि गरे र कमसेकम अलिक इफेक्टिभ होला भन्ने आशा चाहिँ नि गर्यो।
हो।
अब म पनि सभामुखले चाहिँ नि यसलाई त्यही हिसाबले लिनुपर्छ नि, उसले गर्ने के अर्थ हो, ढुङ्गामुढा गर्न भएन।
होइन, हिजो त अब जस्तो रवि लामिछानेलाई अन्याय भयो होइन, मुद्दा चल्यो भनेर काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि अब यही राजसभाका सांसदहरूले निकै तीव्र विरोध गरेका थिए। यही सभामुख डिपी अर्याल सहितका राजसभाका सांसदहरू स्कार्फ, निलो स्कार्फ लाएर संसदमा हिँडेका थिए, भुइँमा पलेटी कसेर बसेका थिए, किताब पढेको नाटक गरेका थिए होइन र?
ओहो, निरो साहब आएर हो यो सबै गरेका थिए।
यो पनि त अब मर्यादा विपरीत काम होला, अभद्र व्यवहार होला।
त्यो बिल्कुलै त्यो काम पार्लियामेन्टमा कहीँ भनेको छैन नि तिमीले स्कार्फ लगाएर विरोध गर्न पाइन्छ कहीँ पनि लेखेको छैन।
हो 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 हो
यसैले चाहिँ नि मैले पनि हर्क गर्ने के त, जनताको बोली बोलिराखेको छ, 3 करोड जनताको लागि बोलिराखेको छ।
हो
अब बोल्दाखेरि चाहिँ उसको इफेक्टिभ छैन भने त केही त उसले गर्नुभयो। त्यो सभामुखले त्यही बुझ्नुपर्छ नि, उसले जे अपनाएको छ त्यो खालि हाम्रो आवाज त्यहाँ पुर्याउनुको लागि र आवाज इफेक्टिभ हुनको लागि गरेको छ।
हो
त्यसैले निलम्बन चाहिँ यसरी गर्ने कुरा नगर्नु, चेतावनी जस्तो भए नदिनु, उसलाई रिक्वेस्ट गर्नु, गरेन भनेदेखि भन्नु हेर्नुहोस् त प्लिज दया गरेर यसो नगरी भनेर मिठो माने सबलाइम भाषामा त्यो बोलिदिनु।
हजुर हजुर, हो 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 हो
तर यो धम्कीपूर्ण दिने काम छैन, किनभने धम्की दिनु त सबैले जान्दछन्, धम्की दिन कसले जाने छैन।
हो हो हो।
तर आज त्यो अपोजिसनमा एउटै मात्रै व्यक्ति छ, जो समूह छ जसले हाम्रो लागि बोलिरहेको छ, त्यो पनि हर्क साम्पाङ हो। बाँकी सबै नक्कली अपोजिसन हुन्।
अरूको त स्वर पनि त्यति
के को स्वर हुन्थ्यो यहाँबाट स्वर लेखाएर माथि गएर अप्पर हाउसमा सबै पास गरिरहेका छन्, जहाँ चाहिँ जहाँ सबै होइन, माथिल्लो उसमा त जहाँ खालि कम्युनिस्ट पार्टी उनीहरूमा छ, त्यहाँ त राष्ट्र स्वतन्त्र पार्टी पनि छैन, हर्क साम्पाङ पनि छैन, त्यहाँ चाहिँ नि आरामले पास गर्ने, त्यो डिस्कस गर्न पर्दैन।
हो, हतार हतारमा पास गरे। हो, छलफलै भएन त्यहाँ त। हो हो। तर 7 गते त एमाले पनि अगाडि बेल घेराउ गर्दै निरङ्कुश सरकार मुर्दाबाद, प्रधानमन्त्रीले जवाफ दिनैपर्छ भने काङ्ग्रेस उठेर विरोध गर्यो, हर्क साम्पाङले पर्चा देखाइरहे।
उनको त्यहाँनिर बुद्धि उनको हेर्नुहोस्, त्यहाँ हर्क साम्पाङले यति गरेपछि लाज लाग्दैन यिनीहरूलाई?
ए लतारिएर आए।
केही न हो त नि, लाज लाग्नु पर्ने यिनीहरूलाई। त्यो के गरे उसले गरे भन्दा बढ्ता चाहिँ संसद घेराउ गर्न थाल्यो नि रोस्टम।
हो हजुर।
त्यो होइन, विरोध गरेको हर्क साम्पाङले हो। उसको जतिको चाहिँ त्यो जति जनताको लागि भनेर बोलेको रहेछ कि हर्कको जे पनि चाहिँ ग्रासरुटमा छ कि जनताको, हाम्रो सारोकारको, हामीले बोलेको कुरा उसले बोलिरहेको छ।
हजुर हजुर।
त्यो अहिले हर्क साम्पाङले गरेको नेपाली जनताको आवाज हो त्यो। यो कम्युनिस्ट पार्टीले गरे, एमाले गरे या कङ्ग्रेसले गरे, अहिले हाम्रो आवाज होइन, त्यो उनको नक्कली आवाज मात्रै हो, कर्मकाण्डी।
कर्मकाण्डी मात्रै होइन। हजुर, शुक्रबार मात्रै डाक्टर साहब कास्की जिल्ला अदालतले चाहिँ रवि, छवि र जीवी सहित अरू अन्य अभियुक्तहरू विरुद्धको जो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा छ त्यसलाई चाहिँ खारेज गर्ने आदेश दिएको छ। अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यो रवि लामिछाने विरुद्ध, छवि यिनीहरूको विरुद्ध 1.5-2 वर्षदेखि मुद्दा छ, यो त न्यायिक निरूपण हुनुपर्ने, अदालतद्वारा टुङ्गिनुपर्ने विषय यसरी खारेज गर्दा त जस्तो अब सम्पत्ति शुद्धिकरण सम्बन्धी यो एउटा संस्था रहेछ, जस्तो Asia Pacific Group on Money Laundering एपिजीको टोलीले चाहिँ अब स्वर्णिम वाग्लेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ अलिकति कडा हुनु भन्नु आएको रहेछ भन्नाले अब त्यो ढङ्गले भोलि अहिले ग्रे लिस्टमा छ सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपाल, अहिले फेरि ब्ल्याक लिस्टमा पर्ने कुरा आइराख्दाखेरि यो त न्यायिक निरूपण हुन्थ्यो, यदि प्रमाण थिएन भने अदालतमा चाहिँ उनले सफाइ पाउनु पर्थ्यो।
ओके ओके,
यसरी मुद्दा फिर्ता लिएर झन् यसले चाहिँ नेपाललाई चाहिँ कालो सूचीमा पार्न सक्छ भन्ने कुराहरू आइराख्दाखेरि उनको मुद्दा फिर्ता भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? कतिपयले चाहिँ फेरि उनलाई फसाइएको थियो, अन्याय भएको थियो, ठिकै भयो भन्ने पनि कुरा गरिरहेछन्।
यसलाई हामीले यो अरू विदेशी संस्थाको कुरा गर्नै पर्दैन, हामी नेपालको पहिले कुरा गरौँ न।
हो हो
नेपालको कुरा के भने हो, जीबी राईलाई उन्मुक्ति दिन बिल्कुलै गलत हो। उसलाई चाहिँ हाम्रो रवि लामिछाने उन्मुक्ति दिनु चाहिँ एकदमै ठिक हो। किनभने दुईवटा कुरा पऱ्यो त्यो।
हो हो
अब हामीले कहाँ जानुपर्छ भनेदेखि त्यो ठगी जुन भयो नि, सहकारीको ठगी हो मेन मुद्दा त।
हो, ठगी त कायम नै छ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध मुद्दा चाहिँ फिर्ता भयो।
सुन्नुहोस् सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, पुरा पुरा बोल्न दिनुहोस् न।
हो
पहिले सम्पत्ति शुद्धिकरणको पुरा मुद्दा थिएन यो प्योर रवि लामिछानेलाई पनि सहकारीको मात्रै मुद्दा समाधान गरेको थियो।
हो हो
तर रवि लामिछानेको ऊ सानो यो पैसामा सानो खेलाडी थिए, त्यत्रो ग्यालेक्सीमा चाहिँ यो जीबी राई त मेन मान्छे हो, ऊ त एउटा कर्मचारी मान्छे थियो त्यहाँ। त्यो अवस्थामा उसले धेरै पैसा सरकारले लुटेकोमा चाहिँ नि अब त्यसमा रविले जानेर होस् नजानेर होस् जीबी राईले के सानो चुहाइयो, उसलाई चुहाइदियो, केही सेयर दियो, त्यति मात्रै उसको दोष, त्यसमा केही लाख लाख परेको छ।
हो ओहो ओहो
तर मतलब त्यसरी चाहिँ रवि लामिछानेमाथि पहिले मुद्दा चलेको खालि सहकारी ठगी मात्रै हो। पछि ओलीजीको कृपाले उनको चाहिँ नि अदालतमा हस्तक्षेप अथवा चाहिँ सङ्केत गरे हुनाले रवि राई पनि फेरि मनी लन्ड्रिङमा फसाइदिए। अब यहाँ कुरा के रहेछ भनेदेखि मनी लन्ड्रिङमा फसाइदिएपछि उनले सहकारीको मुद्दामा मेलमिलापबाट मिलाउन सक्दो रहेछ, कुरा त्यो रहेछ।
ओहो
अहिले कास्कीको अदालतले जुन फैसला दियो यति राम्रो फैसला छ त्यो, तपाईँ बुँदा बुँदा पढ्नुहोस् के भने अब तपाईँलाई हामीले यसरी यो मनी लन्ड्रिङमा छोडिदिएपछि अब तपाईँले जुन मेन मुद्दा सहकारीको छ अब तपाईँ सुल्झाउन सक्नुहुन्छ, मुद्दा कायम छ त तपाईँ सुल्झाउन जान सक्नुहुन्छ, अब सक्नुहुन्छ।
हो
किनभने जबसम्म मनी लन्ड्रिङको कुरा थियो, शुद्धिकरणको मुद्दा थियो, त्यो तपाईँ गर्न पाउनुहुन्न थियो भनेर क्लियरली लेखेको छ।
हो
सो रवि लामिछाने एकदमै रवि लामिछानेलाई उसको मुद्दा खालि सहकारीको मात्रै हो, ओलीजीको निगाहबाट उनले इन्फ्लुएन्स गरेर चाहिँ नि उनले थपारेका थिए मनी लन्ड्रिङ।
तपाईँलाई चाहिँ चित्त बुझ्यो यो होइन?
मनी लन्ड्रिङ त धेरै पैसा भए मान्छेले मनी लन्ड्रिङ गर्छ, विदेशमा पठाउँछ, त्यसलाई त्यहाँ ब्ल्याक व्हाइट गर्न खोज्छ, त्यो त ठुलो रकमले गर्छ, त्यो जीबी राईले त्यो गर्छ।
हजुर।
त्यसले जीबी राईले त्यही भयो
जीबी राईलाई अब सहकारी मन्त्री बनाइदेऊ र रवि सरकार पनि भने हर्क साम्पाङले विज्ञापनको शैलीमा पक्राउनु नपरी उनीहरू मुद्दा फिर्ता भयो उनीहरूको।
यसो नि हो। जीबी राईले जीबी राई त जीबी राईको त फिर्ता गर्ने नहुने। तर यो समस्या के भयो अदालतलाई भनेदेखि एकल इजाज थियो, के समस्या भने अब रवि त्यही मुद्दा छ। हुन त अब न्याय हेर्ने हो भने रविको न्याय हेर्ने हो भने सहकारीको मात्रै उसलाई मुद्दा थियो, तर पछि ओलीलाई फसाइदियो, ओके, इन्फ्लुएन्स गर्यो ओलीले अदालतलाई।
हो हो हो। ओहो।
तर हर उसको त रवि उसको त जीबी राईको त पहिलेदेखि नै सम्पत्ति लन्ड्रिङमै परिसकेको छ ऊ भनेदेखि अब यहाँ उसलाई अदालतले के फैसला पऱ्यो, समस्या पऱ्यो भने रवि नै अब यो उता मुद्दा जोडिया छ, उसलाई यो छोड्दाखेरि जुन उसलाई जुन न्याय दिलाउँदाखेरि अनफर्चुनेटली जीबी राई पनि त्यसमा बग्ने भयो।
रवि लामिछाने। ए हजुर। हजुर। हो। हो हो।
जस्तो अहिले घन्टीको सुनामीमा कति बिल्कुलै अनपढ व्यक्तिहरू पनि पोलिटिक्स नजाने पनि त बगेर अघि संसदमा भयो नि त, त्यो बगेर गएको हो नि त।
हजुर। हो हो हो। हो।
त्यस्तै जीबी राई पनि अहिलेको रविको चाहिँ जो उसले जो न्याय पाएको छ त्यसमा ऊ पनि बगेर निस्क्यो।
हो।
तर मेरो भनाइमा चाहिँ नि अरू अदालतहरूले चाहिँ नि त्यहाँ छुट्याइदिउन्, जीबी राई डेफिनेटली दोषी छ मनी लन्ड्रिङमा, शुद्धिकरण मुद्दामा।
हो। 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 हो हो।
रवि लामिछानेमा त्यो छँदै थिएन उसको इनिसियली, खालि सहकारीमा थियो।
हो।
सो उसलाई रविलाई चाहिँ त्यो क्लियर गर्ने देऊ उसलाई, कि अति जरुरी छ रविलाई क्लियर गर्न। त्यो रविले क्लियर गर्यो भने उसको चाहिँ नि पार्टी खतम हुन लाग्यो, पार्टी अरूले क्याप्चर गर्न आइसके।
हो।
यही मुद्दाले गर्दाखेरि रवि बिल्कुलै फस्न आँट्यो, उसको आफूले बनाएको पार्टी अरूले क्याप्चर गर्न थालिसक्यो यहाँ त, त्यो पो त डर भयो त।
हो।
अनि जसले जन्माएको माया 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 मात्र होइन, जसले बनायो पार्टी त्यसलाई कति प्रेम होला त्यो पार्टीमा, त्यसलाई संस्थामा कति प्रेम होला।
रविजीको माया लाग्छ भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङले पनि अस्ति, यसो यसो भन्नुको अर्थ छ हजुर हजुर।
जो बाहिरबाट नवआगन्तुक पट्ट आएका छन्, चट्ट पद पाएका छन्, तिनीहरू के उनीहरू त खालि फाइदा उठाउनु छ, उनीहरू त पार्टीमा माया त हुँदैन।
हो।
त बनायो कसले? रवि लामिछानेले एक्लै बनाएको, अरू सहयोगीसित डिपी अर्याल थिए, स्वर्णिम वाग्ले थिए, यी थिए नि त, टोछेमा कार्की थिए, यस्तै थिए नि त मान्छेहरू।
हो। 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 हजुर। हो। हो।
तब यिनीहरूले बनाएको पार्टीमा अरूले क्याप्चर गर्न थालिसके। अब रविले यो क्लियरेन्स पाउन सकेन भनेदेखि, क्लियर गर्न सकेन भनेदेखि महाधिवेशनमा पुग्दाखेरि त रविको त मोरालिटी डाउन हुन्छ, नैतिकता डाउन हुन्छ।
हो।
अनि त्यो बेलासम्म पावर भएकाहरूले, पैसा भएकाहरूले त क्याप्चर गर्छन् पार्टीलाई।
मुद्दाले अल्झिने भयो उनी होइन?
अनि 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 रविको हातबाट त्यो पार्टी फुत्किने भयो।
होइन, कास्कीमा त अब फिर्ता भयो डाक्टर साहब, तर अब चितवनमा बाहेक अरू रूपन्देही जिल्ला अदालतमा, पर्सा जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा छ, त्यता त नि अब फिर्ता होला, यसले एक ढङ्गको नजिर बस्ला त।
हेर्नुहोस्, नर्मली सुन्नुहोस् नर्मली सुन्नुहोस् न, नर्मली एउटाले यसरी यति रिजनिङ दिकन पुरा लामै लामै रिजनिङ दिएको छ, एक एक पोइन्ट टु पोइन्ट गरिकन दिएको हुनाले अरू अदालतले पनि त्यो सबै पोइन्ट काट्न गाह्रै हुन्छ।
हो।
यतिसम्म कि सुप्रिम कोर्टमा पनि यो मुद्दा छ, बुझ्नु भएन? अरू अदालतले पर्खेर बस्यो सुप्रिम कोर्टलाई, कास्कीको चाहिँ न्यायाधीश चाहिँ नि हिम्मत गरिकन दियो।
सर्वोच्चले त थप व्याख्या माग गरेको छ भन्ने कुरा राखेको छ जिल्ला अदालतको आदेश बारे।
तर यस्तो राम्रो व्याख्या गरेको छ कि अरू अदालतलाई पनि त्यसले चाहिँ त्यो अदालत दिएको फैसला काट्न एकदम गाह्रो हुन्छ। यतिसम्म कि सुप्रिम कोर्टलाई पनि अदालतको फैसला कास्कीको काट्न धेरै गाह्रो हुन्छ कि उसले
तर यहाँ त कतिपयले यसरी कनेक्सनको रूपमा पनि ल्याएका छन् कि जस्तो अहिले अब प्रधान न्यायाधीशमा चौथो वरीयताको डाक्टर मनोज कुमार शर्मालाई होइन नियुक्ति सिफारिस भयो संवैधानिक परिषद, अहिले त उनले पदभार पनि ग्रहण गरिसकेका छन्। यहाँनिर अब सर्वोच्चमा पनि यो विषयमा चाहिँ जस्तो योभन्दा अगाडि अन्तरिम सरकारको महान्यायाधिवक्ता तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी मार्फत जिल्ला अदालतमा परिपत्र भएको थियो होइन, रवि विरुद्धको सम्पत्ति शुद्धिकरण, सम्पत्ति सङ्गठित अपराधको मुद्दा फिर्ता ल्यान, त्यसपछि त्यसको विरुद्ध सर्वोच्चमा रिट पर्यो। यो विषयमा सर्वोच्चमा पनि विचाराधीन छ मुद्दा। अनि सर्वोच्चबाट सिधै फिर्ता लिँदा चाहिँ ओहो यो त्यही न्यायाधीश नियुक्तिको सिफारिस, त्यसकै लागि रविलाई उन्मुक्ति दिन त भारे चाहिँ त्यही भएर जिल्ला अदालत सुरु गर्यो, त्यसपछि सर्वोच्चले गर्छ भन्नेहरू पनि यसमा आशंका गर्नेहरूलाई के भन्नुहुन्छ?
होइन। आशंका त स्योर हुन्छ, आशंका नहुँदा म भन्दै भन्दिनँ। स्योर भने आखिर यो न्यायाधीश चौथो नम्बरको वरीयता जुन पास भएको छ नि, आखिर उता भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे भन्नै पर्यो, हामीले त भन्नै पर्यो, उतातिर कमसे ढल्केको मान्छे भन्नै पर्यो नि।
हो। हजुर।
भनेदेखि उसले अहिले जे हुन्छ अदालतबाट त शङ्का त मान्छेले पुरै पर्छ। तर कास्की जिल्लाको अदालत त्यो एकल इजलासले जसरी तर्क दिएर फैसला दिएको छ, त्यो तर्क यति स्ट्रङ छ, यति कानुन सम्मत छ, कि चाहिँ त्यसलाई काट्न कुनै पनि अदालतले काट्न सक्दैन।
ओहो। भन्नाले अब त्यो मुद्दा चाहिँ टुङ्ग्याएको भए के हुन्थ्यो डाक्टर साहब? अब के जीबी राई न्यायिक नै टुङ्गिनु हुँदैन अथवा यसरी मुद्दा फिर्ता लिनुभन्दा पनि न्यायिक निरूपण चाहिँ छिटो छिटो गरेको भए हुन्थ्यो होला नि त।
होइन
1.5-2 वर्ष भइसक्यो मुद्दा भएको, 3 वर्ष हुनला।
होइन, उसले त फिर्ता लियो, अब अरूहरूले के गर्छ हेरौँ।
हो।
अब यिनीहरूले मेरो भनाइमा चाहिँ के भने रवि लामिछानेले अब त्यता पनि लाग्नु पर्यो।
हजुर।
उसको वकिलहरू जो जति छन् अब तगडै वकिलहरू होलान्, उनी अब पहिले पो ओलीले चाहिँ नि अदालतहरूलाई इन्फ्लुएन्स गरिकन ज्यानकै मुद्दा नझिक्ने गरेको थियो, अब त्यो त छैन।
ओहो। हो।
त्यो नभएपछि अब उनको वकिलहरूले अब हरेक अदालतमा गएर पटापट काम सिधाउनु पर्यो।
हो।
र उनलाई उनी हेर्नुहोस् निर्दोष भन्न पर्दैन, दोषमुक्त भन्यो। उनी के रहेछ भनेदेखि उनले यो सहकारीको पीडितहरूलाई पैसा सबै फर्काइदिएपछि उनको त त्यो मुद्दा सिद्धिँदो रहेछ के।
हो हो
अदालतको फैसलामा त्यही भनिएको छ, तपाईँलाई यो जो मुद्दा रहे तापनि तपाईँले त्यो बाटो तपाईँलाई खुल्यो अब मेलमिलाप गर्ने भनेपछि त अब त्यो त के त उपाय त रहेछ नि त।
हो हो हो।
तब उनको वकिलहरूले त्यसलाई अगाडि बढ्न पर्यो। अब
अहिले सरकारले जुन ढङ्गले पैसा फिर्ता गरेको छ नि, अब यो झन् 2 करोड कतै 200-300 मान्छेको त फिर्ता भयो भन्ने कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ?
त्यो गलत छ, त्यो गलत, त्यो गलत, त्यो बिल्कुलै गलत हो।
अब राज्यको कर राज्य कोषबाट ढुकुटी रित्याएर बाँड्नु चाहिँ गलत हो भने हर्क साम्पाङ लगायत अरूले बोलिरहेका छन्, यो गलत हो डाक्टर साहब?
सुन्नु, पीडितहरूले पैसा, सुन्नुहोस्
अहिले 25 करोड छुटेको छैन, थप 25 करोड छुट्याउँछ भनेर अर्थमन्त्री डाक्टर सोनुवाले भनिसक्नु भएको छ, सापटी लिएको जनताबाट भन्नुभएको छ
न, सुन्नुहोस् न, तपाईँ जवाब दिने कि म जवाब दिने?
होइन? अब डाक्टर साहबको
म चाहिँ कुरा के भनेदेखि तपाईँले भन्नुभयो नि मलाई कस्तो लाग्छ, पीडितले पैसा पाउनु मलाई खुसी लाग्यो, दुखी नेपाली हुन्, तर त्यो पैसा कहाँबाट आयो भनेदेखि त्यो गलत भयो, कम्प्लिट गलत भयो।
हो हो
यो त जीबी राईलाई एनिहाउ फर्काएर उनको पैसाबाट निकाल्न पर्ने हो त, उनको सम्पत्तिबाट निकाल्नु, उनले त पैसा खाएका हुन्, ठुलो रकम खाएकोमा रविको त सानो माथि अङ्क छ त्यहाँ, त्यो रविले त धरोहर राखी पनि सके, त्यो रविले आफ्नो त फर्काउँछन्।
हो हो हो
अब त बाँकी त त्यो जीबी राईको पैसा पो फर्काउनुपर्छ। यो हेर्नुहोस्, श्रम गरेर चाहिँ पसिना बगाएर रगत बगाएर लास पनि फर्काएर चाहिँ कमाएको पैसा यहाँ ढुकुटीमा छ, त्यो पैसा उनले बाँड्ने अहिले हाम्रो ऋण बोकेको पैसा त्यहाँ आएको छ, त्यो बाँड्ने उनलाई, त्यो होइन।
हो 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 हो
नेपालीले पैसा पाउनु मलाई खुसी लाग्यो, तर ढुकुटीबाट त दिनु भएन।
हो।
त्यो जसले दोष, जसले लुटेको छ ऊबाट पो दिने हो त। अब लुटेरले लुट्दै जान्छ, हामी आफ्नो श्रमको पैसाबाट चाहिँ उनलाई चाहिँ दिँदै जाने, यो कहाँबाट न्याय हो?
गलत भयो त्यसो भए।
राष्ट्रमाथि न्याय भयो, अन्याय भयो, तर पीडितलाई पैसा दिएको खुसी छु, तर त्यो दिएको जसले सरकारले गर्यो, सरकारको बिल्कुलै गलत कदम छ।
हो है, बाटो गलत भयो,
अन the other hand पीडितले पैसा पाउन फेरि एकदम ठिक छ, तर
राम्रो हो है। अर्थमन्त्रीले भन्नुभयो हामीले जनताबाट अहिले सापट लिएको, भोलि अब सहकारी सञ्चालक समस्या सहकारीका सञ्चालकहरू ठगहरूबाट तिनीहरूबाट सम्पत्ति जफत गर्ने प्रक्रिया पनि सँगसँगै अगाडि बढ्छ, त्यसपछि फेरि राज्यकोषमा त्यो पैसा आउँछ, अहिले गएको पैसा चाहिँ भरपाई हुन्छ भन्ने कुरा।
त्यो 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 सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यही त भने गलत हो। अब त्यो कहिले आउँछ कहिले आउँछ, जनता पैसा त गयो नि, उनको काम त पहिले पो गर्नुपर्छ, पहिले पो त्यो पैसा फर्काएर त्यो पैसा दिनु पर्थ्यो।
हो हो
जस्तो सुकुम्बासीमा पहिले पो व्यवस्था गरेर निकाल्नु पर्थ्यो।
हो हो।
अब कुनै पनि कुरा सरकारले उल्टो पाल्टो गरिरहेछ कि होइन?
जीबी राई किन पक्राउ पर्न सकेन डाक्टर साहब? के हो तपाईँको नजरमा?
सरकारको के छ भने होमवर्क पटक होइन, सुन्नु, होमवर्क पटक्कै नगर्ने, सही कुरा भए पनि गलत ढङ्गबाट चल्ने, कदम चाहिँ गलत चाल्ने, सही कुरा हो।
रवि लामिछाने हुँदाखेरि हामीले लोकेसन पत्ता लगाएको थियौँ भनेको थिएँ।
सुकुम्बासी हटाउनु त्यो ठिक छ, तर गलत कदम, गलत होमवर्क पुगेन। किनभनेदेखि पहिले व्यवस्था अनि पो त्यो हुनुपर्थ्यो।
हो हो हो
पहिले विष्णुमा त्यो किनारमा 58 सालमा राजाको टाइममा जे गरेको थिए त्यो त एउटा उनीहरू त एक्जाम्पल थियो नि, त्यो किन नसिक्या?
हो
मेयर बालन शाहले त्यो सिक्नु पर्थ्यो। अब मेयर त काठमाडौँको उही थियो, अहिले पनि प्रधानमन्त्री डाइरेक्ट निर्देशन गएको छ, उसले त्यो पनि बुझ्नु पर्थ्यो।
हो।
त्यहाँ त पहिले व्यवस्था गरेर अनि नै हटाएका छन्,
देशव्यापी आन्दोलन घोषणा गरिसक्यो उनीहरूले। 30, 31 गते, जेठ 31 गते पनि माग सम्बोधन नभए त अब राजधानी केन्द्रीय सिंहदरबार घेराउ गर्नेदेखि नेपाल बन्द कार्यक्रम घोषणा गरिसके।
होइन? नेचुरली सुन, होइन, त्यसरी त यिनले त घोषणा गरे, तर जसको पैसा आयो सर, जनताको पैसा उनी गएको छ नि, त्यो श्रम गरेर मलेसियामा खाडीमा 50 डिग्री सेन्टिग्रेडमा काम गरेर आफ्नो मुलुक बनोस्, आफ्नो परिवारले त्यो पैसा पाउनु पठाएको छ पैसा, तिनले त आन्दोलन गर्न सक्दैन बिचरा, उनीहरू त बाहिरमा छन्।
हो
यहाँ सुकुम्बासीले चाहिँ आन्दोलन गर्लान्, त्यो सल्टाउनु खोल्लान्, तर उल्टो उल्टो कुरा गरेपछि अब त्यो विदेशमा बसेकाले आफ्नो पैसा लुटुलुटु गइरहेको छ, त्यसरी कमाएको पैसा गएको छ। यहाँ चाहिँ नि हामी पछि फर्काउँला अरे, कहिले फर्काउने?
हो
यो त यो त्यो फर्काउने तर हामी जान्दैन भए। सरकारले किन चाहिँ नि पहिले निकालेन त्यो पैसा, अनि पो दिनुपर्छ त्यो यिनलाई,
हो। जीबी राई पक्राउ पर्ला डाक्टर साहब, यो सरकारले पक्राउ गर्ला?
गर्नै पर्थ्यो नि, गर्नु पर्दैन थियो। आज हरेक गृहमन्त्री आएको अब रवि लामिछानेदेखि लिएर सबैले हामी रवि राई फर्काउन गएका छौँ, हामी जीबी राईले फर्काउन गएका छौँ, मलेसियासँग कन्ट्याक्ट भइसक्यो, हामी फर्काउँछ।
होइन, लोकेसन ट्र्याक भइसक्यो पनि भनेको थियो रवि लामिछाने त कुनै समय गृहमन्त्री हुँदा। हो।
खै त कोही गरे? किन गर्दैन? किन भनेदेखि सबै यहाँ फसिन्छ यहाँ।
हजुर।
जीबी राईले फर्क्यो भने सबै नेतागण फस्छन् यहाँ, सबै आउँछन् यहाँ।
हो। ए, त्यो भएर हो, त्यो भएर लुकाइएको हो।
स्योर स्योर। किन भनेदेखि त्यति ठुलो रकममा त्यत्रो भ्रष्टाचारमा के नेतागण नहोलान्? एउटा सानो भ्रष्टाचारमा नेतागण पुरा हुन्छ भनेदेखि
रविलाई पनि अप्ठ्यारो पर्ला त जीबी राई आउँदा।
नो, रविलाई पर्दैन। कि रविको त के छ भने उसको पैसा थाहा भइसक्यो, यति पैसा उसले दिएको। र हामीलाई यो पनि थाहा छ कि ठुलो रकममा सानो रकम चाहिँ रविले पाएको हुन्। उनी कर्मचारी मात्रै थिए बाबा, मालिक त ऊ हो नि त। उसले लुट्यो पैसा प्रशस्त दियो उसलाई चाहिँ अब मुख बुझलाउनु भनौँ या अलिकति उसले अब कर्मचारी हिसाबले केही दिनुको लागि गर्यो, मुख बुझाउनु भन्नुहोस् न, मुख बुझलाउनुको लागि गरे भन्नुहोस् न।
हो हो हो। होइन, अब राज्यसभाका सांसदहरू त अब जीबी राई जीवित छन् भने हामी पक्राउ गर्छौँ ल्याउँछौँ भन्छन्। अब जस्तो रमेश प्रसाईले अस्ति भने, त्योभन्दा एक डेढ महिना अगाडि फेरि राज्यसभाकै सांसद पुकार बमले भनेका छन्। अहिले त जीबी राई जीवित छन् कि छैनन् भन्नेमै आशंका जन्म्यो त।
होइन, त्यो होइन, त्यो आशंका किन गर्नु?
उनकै सांसदहरू त्यसरी बोल्न मिल्छ मिल्दैन डाक्टर साहब?
आशंका किन गर्ने? यो के को, यो के आशंका हो? यो रबिस हो नि। यो आशंका गर्ने कुरै आउँदैन नि।
हजुर।
उसले निकाल्यो त्यति मात्रै हो।
हो हो, कतै न कतैबाट त आउँथ्यो नि होइन, जीवित नभएको भए।
ऊ मऱ्यो भने कहाँ खबर आएको छ? जथाभावी बोल्नु होइन, जथाभावी त बोल्नु हुने नि। यो त जथाभावी बोल्नु भएन नि। अब अहिले आज नि अहिले आशंका देखाएर अनि त्यो मतलब के भने उसले नल्याउने प्रयास हो, अरू केही पनि होइन।
नल्याउने प्रयास हो।
नल्याउने प्रयास यो त, त्यो भन्नु मतलबै नल्याउनु प्रयास हो। यो कहाँबाट कुरा आयो कि जीबी राई जीवित छन् भन्ने? उसलाई के भएको छ? त्यो नचाहिने कुरा सब कम्प्लिटली यहाँ यो गलत कुरा भइरहेको छ कि।
हजुर। सोमबार मात्रै सर्वोच्च अदालतले चाहिँ जस्तो योभन्दा अगाडि अब जिल्ला अदालत काठमाडौँले चाहिँ सम्पत्ति शुद्धिकरण विभागको मुद्दामा चाहिँ पक्राउ पुर्जीको अनुमति दिएको थियो, तर सर्वोच्चले आधार र प्रमाण बिना स्वेच्छाचारी ढङ्गले पक्राउ गर्न मिल्दैन, त्यो हिसाबले पक्राउ गर्नु पर्दैन। देउबा दम्पतिले, पूर्व प्रधानमन्त्री पूर्व नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी धर्मपत्नी आरजु देउबा राणालाई पक्राउ गर्नु पर्दैन भनेर सर्वोच्चले हिजो आदेश गरेको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब मलाई के लाग्छ भनेदेखि सर्वोच्चले आदेश दियो, उसले पनि कुनै नियम कानुन टेकेर दिएको छ।
हो हो
मैले भने यिनीहरूको होमवर्क यो अहिलेको सरकारको नि पटक्कै होमवर्क नपुग्या। अब त्यो जब पेस गरे कागजपत्रहरू, अब रेड कर्नर नोटिस दिएको छ, त्यहाँ पनि उनीहरूले फर्काइसके इन्टरपोलले, कागज पुगेन भन्यो।
हो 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 हो, हुँदैन, प्रमाण पुग्दैन भन्यो। होइन, सर्वोच्चले के पनि भनेको छ नि डाक्टर साहब, यो सम्पत्ति यो भ्रष्टाचार सम्बन्धी मुद्दा भनेको उच्च अदालतले हेर्ने हो, तर उच्च अदालतमा चाहिँ अब त्यो ढङ्गले अनुमति लिएको मिसिलमा देखिएन भनेर सर्वोच्चले त्यो आधार कारण पनि दिएको छ।
अब त्यही हो, उसले त
जिल्ला अदालतले त्यसो गर्न मिल्दैन, जिल्ला अदालतले यसरी आदेश दिन मिल्दैन भनेर खारेज गरिदियो जिल्ला अदालतको पक्राउ पुर्जीको आदेशलाई।
होइन, त्यही त भन्छु नि, त्यो सरकारको एटर्नी जेनरलको अफिसले के हेरेर बस्छ त? उनीहरूको काम हो यो। बाबा राम्रो नियम कानुन पुऱ्याउ न, पुऱ्याएर गर न।
हो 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 हो।
अब इन्टरपोलको दिन्छन्, हाम्रो बेइज्जत, नेपालको बेइज्जत भइरहेछ, उनले फर्काइदियो। अब यहाँ अहिले कोर्टमा जान्छन् यही होइन, के को हरेक कुरा चाहिँ नि कुरा ठिक हो, गलत चाहिँ नि बाटो हिँड्छन्, किनभने होमवर्क नपुग्यो
होइन, रमेश लेखक र केपी शर्मा ओली विरुद्ध पनि उनीहरूले रातारात पक्राउ त गरे, मुद्दा दर्ता त गर्न सकेनन् आजसम्म।
बस। त्यति मात्रै होइन, त्यो एउटा व्यक्तिले चाहिँ कहाँबाट सिन्धुलीबाट कहाँबाट समात्यो नि त्यो ब्याङ्कर एउटालाई सुप्रिम कोर्टले भोलिपल्टै छोडिदियो।
हो हो हो
के भने यो जुन नियम कानुनै पुगेको छैन, कसरी समात्न पाइन्छ?
हो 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 हो
पछि त्यो गोल्छाले समात्यो, उसले त्यसै सोध्न समात्न पाइन्छ भने अब त्यो गोल्छालाई पहिले त सोधपुछ गरेर बोलाइन्छ नि, पहिले चान्स दिन्छ, सोधै हिरासतमा दिन्न नि।
हो हो
अब त्यो गरिरहेको छ, त्यहाँ पनि सुप्रिम कोर्ट छोडिदियो।
हो हो।
सी गलत सही कुरामा पनि गलत ढाँचा अगाडि बढेपछि यस्तै हुन्छ कि। त्यही भयो।
सर्वोच्चकै कुरा गर्दाखेरि जस्तो यो अब संवैधानिक परिषदले अब जुन ढङ्गले चौथो वरीयताको प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने निर्णय, त्यसको विरुद्ध रिट परेको थियो, तर रिट दरपिट भयो र दरपिट विरुद्धको निवेदन पनि पर्यो। तर त्योभन्दा अगाडि अब तत्कालीन कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले अब त्यो दरपिट विरुद्धको पनि आदेश दिएर दर्ता गर्नु भनेको थियो, तर होल्ड गरेर राखियो 4 गते 5 गते रातारात अब दिनभरिमा अब सर्वोच्चको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभयो, उहाँले पदभार पनि ग्रहण गर्नुभएको छ। तर यो विषयमा चाहिँ अहिले सुनाइ हुँदैछ। हिजो चाहिँ अब त्यो दरपेट विरुद्धको रिट अब रिट दर्ता गर्न सर्वोच्च अदालत अस्वीकार भन्ने भयो। भन्नाले औचित्य सकिएपछि नि यस्ता मुद्दाहरूको छिनोफानो गर्नु, सुनवाई गरिरहन आवश्यक छ डाक्टर साहब, के हो यो?
तपाईँको यो एउटा क्वेसनमा 10वटा क्वेसन हालिदिनु भएको छ, कहाँबाट सुरु गरौँ म भन्नुहोस् त मलाई, छोटो छोटो क्वेसन गरिदिनुहोस् न। यहाँ कुरो के भनेदेखि पहिला कुरा यो जुन मुद्दा सुप्रिम कोर्टमा लगे नि, यो चौथो वरीयताको लागि दिन पाइन्न भन्ने लगेको थिएँ नि, मैले त्यही बेला भनेको थिएँ यो दिनेश त्रिपाठीको प्राय गरेर सबै पब्लिक इन्ट्रेस्टको लिटिगेसनको मुद्दाहरू एकदम ठिक हुन्छन्।
हो हो
यो गलत हो। किन सुप्रिम कोर्टले कसरी चाहिँ नि आफ्नै न्यायाधीश नियुक्तिमा चाहिँ उसले सुनवाई गर्न पाउँछ? त्यो त खालि पार्लियामेन्टले गर्न सक्छ।
ए, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो।
मेरो त्यो गलत थियो, त्यो सुरुमै त्यो गलत थियो र त्यसपछि जे जे हुँदै गयो अब त्यहाँ गल्तीमाथि गल्तीमा गल्ती हुँदै गयो।
हो हो
मेरो भनाइ थियो त्यो चाहिँ मुद्दा जो दिनेश त्रिपाठी लाउनु भएको थियो, यो पहिलोचोटि मैले दिनेश त्रिपाठीको मुद्दामा चाहिँ मैले यो गलत छ भनेको थिएँ। अहिलेसम्म दिनेश त्रिपाठीको मुद्दा कहिले पनि गलत चाहिँ सकेको थिएन। ओके, त्यसो भए त्यो त सुनवाई त खालि पार्लियामेन्टले गर्न सक्छ त्यसले।
हो हो।
र फेरि अर्को बताउँ, चौथो वरीयताको लागि लिन पाइन्न भनेर कहीँ पनि संविधानमा लेखेको रहन्छ र पनि छैन, छैन, त्यति मात्रै छैन।
न्याय परिषद त 6 जनालाई योग्य भनेर पठायो।
इन्डियाको सुप्रिम संविधानमा टिटेरै लेखिएको रहेछ कि सुप्रिम कोर्ट न्यायाधीश चाहिँ नि वरीयताबाट, तर बेलायतको उसमा चाहिँ नि के रहेछ भनेदेखि त्यो छानेर लिन पाइने।
हो।
सो दुईवटा डेमोक्रेसी, सबभन्दा ठुलो डेमोक्रेसी, सब पुरानो डेमोक्रेसीमा दुई किसिमको कुरा थियो। सो नेपालले त्यसमध्ये कुनै अपनाए भइहाल्छ,
होइन, अमेरिकामा चाहिँ सिधै राष्ट्रपतिले छान्छ प्रधान न्यायाधीश।
त्यो भिन्न अमेरिका छोड्नुहोस् अहिले।
हो
तर अहिले संसदीय व्यवस्था भएका दुईटाले चाहिँ नि के गरे, उसले चाहिँ नि संविधान अन्तर्गत गर्यो, यसले चाहिँ छान्न पाइन्छ भन्यो।
हो हो
सो यसले चाहिँ नि एकदम त्यसमा मलाई कुनै आपत्ति छैन। भनौँ न, वरीयताको कुरामा गऱ्यो भनेदेखि हामी नेपालमा भ्रष्टै भ्रष्ट छ।
हो हो हो
अब हामीलाई थाहा छ न्यायालय त भ्रष्टै छ, हामीलाई थाहा छ।
हो
सुप्रिम कोर्ट र न्यायाधीशहरूले भनिसकेका छन्, वकिलहरूले भनिसकेका छन्, हाम्रो न्यायाधीशहरू भ्रष्ट छन् भनिसकेका छन्।
हो
भनेदेखि अब वरीयताको कुरामा कुनै भ्रष्ट न्यायाधीश छ भने उसले चाहिँ न्यायाधीश बनाउनु त नबनाउनु नि, त्यसैले छान्न पर्यो।
हो हजुर
यो ठिक कुरा हो। त्यसले त्यो मुद्दा ठिक थिएन हेर्नु दिनेश त्रिपाठीको यसपालि।
हो
अब त्यसपछि जे जे हुँदै गयो, उसले दरपिटमा राखिदियो, दरपिटमा राखिदियो।
हो
अब सपना मल्ल फेरि इन्ट्रेस्टेड पार्टी भयो।
हो
अब सुप्रिम कोर्ट अब उहाँ पनि फेरि इन्ट्रेस्टेड पार्टी भयो हुनाले कन्फ्लिक्ट इन्ट्रेस्ट भइसक्यो।
हो
उनले दिएको आदेश त्यो रजिस्ट्रारले मान्ने कसरी? अब उसैको मुद्दा परेको छ, उनकै विषयमा मुद्दा परिरहेको छ, उनी नै सुप्रिम चिफ जज हुनेमा चाहिँ नि उनले आदेश दिन्छ कि त्यो दरपिट हाल भन्छ।
हो
सो कन्फ्लिक्ट, सो पहिले दिनेश त्रिपाठी दिनु नै कन्फ्लिक्ट इन्ट्रेस्ट भइसक्यो सुप्रिम कोर्टमाथि। अब यहाँ सुप्रिम कोर्टको चिफ जज हुन पाउने व्यक्ति र आउने व्यक्तिको कन्फ्लिक्ट इन्ट्रेस्ट भइसक्यो, त्यो पनि भएन।
हो
सो सबै फेरि त्यसपछि रजिस्ट्रारले जुन गर्यो नि के भन्छ नि, मलाई शर्माजीले आउनेवालाले भनेको चाहिँ यो चाहिँ नगर्नु भनेको छ भनेर मैले त्यो गर्ने भनेको छ, अब त्यो पनि फेरि गल्ती भएको छ।
हो हो
सो सबैतिर गल्तीमाथि गल्ती हुँदै गयो के। त्यसैले यसमा सुरुवातको चाहिँ मुद्दा गलत थियो, त्यसपछि हरेकको चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टमा चल्यो। सपना मल्लको पनि कम्प्लिट पर्सनल इन्ट्रेस्टमा हो। त्यसैले र त्यहाँ रजिस्ट्रारले पनि त्यो उसले अरूले भने मान्नु हुँदैन थियो, त्यो चिफ जस्टिसले भनेको कुरा मान्नु पर्थ्यो उसले।
हो, काम हो होइन, त्यति बेला काम हो प्रधान न्यायाधीश।
कामुले यहाँ काम हो होइन, काम हो होइन, सुन, काम हो, कामुले भनेको कुरा उसले मान्नै पर्थ्यो, रजिस्ट्रारले मानेन, त्यो पनि गलत भयो।
तर उहाँ त प्रधानमन्त्री कार्यालयमा गएर बस्नुभयो दिनैभरि भन्ने कुरा आयो। विमल पौडेल मुख्य रजिस्ट्रार हो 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 हो।
तर अन्त कन्फ्लिक्ट इन्ट्रेस्ट त्यहाँ परेको थियो
होइन, सर्वोच्चको एक ढङ्गले एकपछि अर्को गर्दै सरकारको निर्णयहरू उल्ट्या छन्, यसलाई कसरी हेर्नुभयो? यो जस्तो ट्रेड युनियन खारेजदेखि विद्यार्थी सङ्गठन खारेज कुराहरू।
होइन। सोझै कुरा छ, सोझै कुरा छ। सुप्रिम कोर्टले यो हाम्रो सरकारले जुन कुरा चाहिँ नि पार्लियामेन्टको थ्रुबाट ल्याउनु पर्थ्यो, पार्लियामेन्टले पास गरेपछि सबै सुप्रिम कोर्टले केही पनि गर्न सक्दैन थियो।
ओहो
अब अध्यादेश भएर गर्न खोजे, किन हटाएको? ट्रेड युनियन हटाउनलाई 5 वर्षको म्यान्डेट भएको सरकारले एकै महिनामा हटाउनुपर्छ ट्रेड युनियन? के कुरा थियो कि उनको म्यान्डेट खालि सुकुमारी हटाउने मात्रै म्यान्डेट थियो त? नेपालको कत्रो कत्रो काम छ, अब भारतसँग सम्बन्धै यहाँ कुरा परिरहेछ भनेर यो सरकारको हरेक कदम गलत भइरहेछ, गलतमाथि गलत गरिरहेछ।
हो हो
अब कुनै कुनै राम्रो कुरा भए तापनि मान्छे ओभरअल सरकारको चाहिँ नि गलतमाथि गलत, कुनै राम्रो अब एसईको रिजल्ट राम्रो ल्याइदिए, सुदन गुरुङले राम्रो काम गरेको थियो, यस्ता इन्डिभिजुअल इन्डिभिजुअल कुरा बाहेक ओभरअल सरकारको चाहिँ हेऱ्यो भने त काम त ठिक छैन, बिल्कुल ठिक छैन।
हो, 1-1.5 महिनाभित्र ल्याए। हो हजुर। हरेक वर्ष हामी जेठ 15 गते गणतन्त्र दिवस मनाउँछौँ र यसपालि पनि गणतन्त्र दिवसका अवसरमा मूल समारोह समितिको अध्यक्षको हैसियतले प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने हो। तर राष्ट्रपति कार्यालयलाई अब आइतबार नै पत्र लेखेर चाहिँ मन्त्री परिषदबाटै निर्णय गरेर, क्याबिनेटबाट निर्णय गरेर अब बालेन शाह प्रधानमन्त्री नबोल्ने, तर राष्ट्रपतिले गणतन्त्र प्रत्येक रूपमा बोल्न आग्रह गरेको भन्ने कुरा आयो। अहिले राष्ट्रपतिलाई त्यो जसरी प्रधानमन्त्रीले आग्रह गर्नुमा त्यो कुरा स्वीकार गरिएको भन्ने कुरा आयो। भन्नाले प्रधानमन्त्री बालेन शाह चाहिँ जेमा पनि बोल्नै नखोज्ने, यो के हो? यो प्रवृत्तिलाई कसरी हेर्नु? यो ठिकै हो गणतन्त्र दिवस दिन प्रधानमन्त्री नबोल्नु ठिकै हो यो?
अब त्यो यो सुन्नुहोस् एउटा कुरा, बालन शाह कतै पनि नबोल्नु, उपस्थित नहुनु, उपस्थित हुन भनौँ भने सुप्रिम कोर्टको चिफ जस्टिस चाहिँ नि सेरेमोनीमा चाहिँ उपस्थित थिए, बोलेनन्।
हो हो
पार्लियामेन्ट त अब उनले हेपेकै हुन्, पार्लियामेन्ट चाहिँ बाइकआउट गरेकै हुन्। त्यो चाहिँ नि बालन शाहको त्यो रवैया अहिले छोडौँ।
हो हो
अब कुरा आयो गणतन्त्रको। गणतन्त्र दिवसको गणतन्त्र हामीले भोग्या हो त, हामी सानो गणतन्त्र पाएको हौँ त। एउटा राजालाई हटायौँ, बाँकी 10 सयवटा राजा जन्मियो नि यहाँ।
हो हो
यो 22 वर्ष त राज्य गर्ने यी राजा रजौटाहरूले पहिले 122 थिए, 22 राजाहरू थिए, अब अहिले यिनीहरूले जन्मेका हुन्।
हो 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 हो
देयरफोर हामीले गणतन्त्र भोगेका छैनौँ। हेर्नुहोस्, राष्ट्रपतिको रवैया विद्या भण्डारीमा क्विन भिक्टोरियाभन्दा कम थिएन।
हो
कुनै पनि राष्ट्रपतिको त्यो रवैया त राजाभन्दा कम थियो, उनकै मोटर छ, उनकै हेलिकप्टर चलेको छ, केही रवैया त फरक छैन।
हो
भनेदेखि हामीले गणतन्त्र के पायौँ? केही न केही। लोकतन्त्रमा हामीले बचाउनु पर्ने, लोकतन्त्र दिवस मनाऊ, ठिक छ।
हो। हो।
गणतन्त्र मेरो विचारको अर्थै नभएको कुरा त्यो गणतन्त्र होइन।
ए सम्बोधन नगर्दा पनि केही फरक पर्दैन त्यसो भए।
बालन शाहले सुन्नु, बालन शाहले बोल्दै नबोल्नु, पार्लियामेन्टलाई उपस्थित नहुनु भिन्नै कुरा, त्यसलाई अलग राखौँ।
त्यसभन्दा अगाडि त प्रधानमन्त्री गर्थे।
तर गणतन्त्रमा प्रधानमन्त्रीले बोल्नु भनेको त्यो मलाई अचम्म लाग्दैन। राष्ट्रपतिले बोले पनि हुन्छ, जसले बोले पनि हुन्छ, आउरी बाउरी जसले पनि हुन्छ, किनभने गणतन्त्र मेरो लागि नेपालमा गणतन्त्र हामीले नै गणतन्त्र ल्याएका हौँ, हामीले गणतन्त्र संविधान लेखाएकै हौँ, हामी त्यसमा आन्दोलन हामी पुरा सक्रिय भएका थियौँ।
हो हो हो
त अहिले हेर्दाखेरि त्यो गणतन्त्र भन्ने कुरामा मात्रै लागियो, लोकतन्त्र कमजोर हुँदै गयो हाम्रो नेपालमा।
हो
तर मुख्यतः लोकतन्त्र पो बलियो हुनुपर्छ त। हेर्नुहोस्, भारतमा लोकतन्त्र छ कि छैन?
हो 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 हो
गणतन्त्र पनि हो कि होइन? बेलायतमा त्यही लोकतन्त्र छ कि छैन?
हो हो हो
तर गणतन्त्र छैन नि त। भनेपछि यो डेमोक्रेसीमा राजा हुन पनि सक्छन्, नहुन पनि सक्छन्। सबभन्दा पुरानो डेमोक्रेसीमा राजा छन्, तर संवैधानिक राजा, त्यो अलङ्कारिक।
हो हो हो
सबभन्दा ठुलो डेमोक्रेसीमा राजा छैनन्, त त्यो गणतन्त्र बेलायती गणतन्त्र होइन, राजतन्त्र छ।
हो हो हो
भनेदेखि हामीले गणतन्त्रले केही खान दिएन, लोकतन्त्र बलियो पारेर जनताको for the people, by the people, of the people त्यो राज्य गराए भए त आज हामीले गणतन्त्र कुरै गर्न पर्दैन थियो नि त, लोकतन्त्रै हुन्थ्यो नि।
हो हो हो
तर लोकतन्त्रमा जनतालाई वास्तै नगर्ने, गणतन्त्र अनि आखिरमा त्यो देख्नुभयो जेनजीको आन्दोलन अगाडिसम्म त के नारा थियो?
हो
गणतन्त्र बचाउने। के गणतन्त्र? लोकतन्त्र खत्म पाएर गणतन्त्र बच्छ? गणतन्त्र नभएको लोकतन्त्र छ, तर लोकतन्त्र नभएको गणतन्त्र हुँदैन, त्यो त कम्युनिस्ट राज्य हुन्छ। लोकतन्त्र नभएको एक शासन हुन्छ, कम्युनिस्ट राजा हुन्छ, त्यो त पञ्चायत कालको राजा जस्तो हुन्छ, त्यो त ज्ञानेन्द्र शाहको पछि राजा जस्तो हुन्छ, त्यो त एक प्रकार कम्युनिस्ट शैली नै हुन्छ त्यो त।
हजुर,
त्यसैले यो गणतन्त्र मलाई मात्रै बालन शाहले आज बालन शाह नभन्नु, प्राइम मिनिस्टर अफ नेपालले आज गणतन्त्रलाई बोल्नु नभए अर्थै छैन।
बोल्नु नबोल्नुको अर्थ छैन। हो
प्रेसिडेन्टले बोल्नु कि गृहमन्त्रीले बोल्नु कि यो स्वास्थ्य मन्त्रीले बोल्नु, मलाई चाहिँ नि एज फार गणतन्त्र is concern आफूले ल्याएको कुरा, जस्तै पनि रवि लामिछानेले आफै ल्याएको राष्ट्र स्वतन्त्र पार्टी आफ्नो आँखा अघितिर डुब्दै गएको देख्दैछु म।
हो हो हो
हामीले ल्याएको गणतन्त्र हाम्रो आँखा अघितिर बिल्कुल बेकम भएको गणतन्त्र भयो भने हामीले परिरहेको छ।
हो
अब गणतन्त्रको चाहिँ नि मनाउने नमनाउने पनि अब विचार गर्नु पर्यो र कसले सम्बोधन गर्छ त्यो विचार गर्नु, राष्ट्रपति दिन्छ कि उपराष्ट्रपति दिन्छ कि हुँदा चाहिँ नि स्वास्थ्य मन्त्रीले दिन्छ कि त्यो भिन्नै कुरा हो।
ए
मलाई मतलब छैन।
हजुर डाक्टर साहब, अब यहीँनिर अब अहिले जस्तो बालेन सरकारले जुन ढङ्गले वैदेशिक नीति अङ्गीकार गरेको छ, बालेन शाहले एक ढङ्गले भन्दाखेरि विदेशीहरूसँग पहिला एक ढङ्गले झुक्ने प्रवृत्ति थियो, त्यसका लागि चाहिँ चट्टानै अडान लिएर नेपालको गरिमा बढाउने काम गर्यो भन्ने एक थरी भनिरहेका छन्। अहिले जस्तो भारत र चीन, अमेरिका समेत अहिले बालेन सरकारप्रति चिडिएको, उनीहरूका विशेष दूत आउँदा पनि नभेटेको, जस्तो यही वैशाख 28 गते भारतीय विदेश सचिव विक्रम मिश्री आउने कार्यक्रम थियो, तर बालेन शाहले भेट नदिने भएपछि उनी पनि आएनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत यही 17-18 गते जाँदै हुनुहुन्छ भन्ने कुरा छ। यो दुई देशबीचको सम्बन्ध सुधार, सरकारबीचको सम्बन्ध सुधारको विषयलाई लिएर पनि त्यहाँ छलफल हुने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय विदेश मन्त्री एस जयशङ्कर भेट हुने कार्यक्रम छ।
ओ बुझिनँ।
के छ त्यो भेटले यो नेपाल भारतको सम्बन्ध सुधार होला अथवा के छ यो?
हेर्नुहोस्, अरूको त अहिले कुरा पछि गरौँला, पहिले भारतसँग कुरा गरौँ।
ओहो
भारतसँग हाम्रो नेपालको सम्बन्ध अति निकट र राम्रो भएन भनेदेखि नेपालको प्रगति हुनै सक्दैन, यो क्लियर बुझ्नुहोस्।
हो
ओपन बोर्डर, हाम्रो आयात निर्यात सबै त्यहीँबाट हुन्छ, तिनतिरबाट हामी भारत लक छौँ, चौथो मात्रै चाइनाको छ।
ओहो हो
अब त्यो चाइना पनि पुरा माउन्टेनस एरिया छ, त्यहाँबाट आयात जात गर्न गाह्रो छ, आवत जात गर्न पनि गाह्रो छ।
हो
त्यसले बालन शाहले अहिले त्यत्रो मोदीले हात पठाएपछि प्रधानमन्त्री भारतकोले प्रधानमन्त्री नेपालकोलाई त्यत्रो हात पठा दिएर आउनुहोस् भन्ने निम्ता दिएपछि पनि नजानुमा चाहिँ ठुलो ठुलो गल्ती हो यो बालन शाहको।
हो
आज प्राइम मिनिस्टर बालन शाह घमण्ड गरौँ भिन्नै कुरा हो, घमण्ड के को? नेपालले के को घमण्ड गर्ने भारतसँग? नेपालले भारतमा के घमण्ड हो?
सम्बन्ध कम्प्लिटली बिगारेको ओलीजीले चाहिँ प्रचण्ड देउवा मिलेर खत्तम पारेको। यतिसम्म खराब सम्बन्ध नेपाल र भारत कहिले पनि भएको थिएन।
हो।
त्यो सुधार्ने चान्स राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो। बालन शाहले त्यो समात्न पर्थ्यो। मोदीको अहिले हात, भारतको प्रधानमन्त्री हात समातेर जान पर्थ्यो, तत्काल गएर चाहिँ सम्बन्ध सुधार्न पर्थ्यो, धेरै कुरा सुल्झिन सकिन्थ्यो, इन्क्लुडिङ बोर्डरको कुराहरू हुन्छ। तर बालन शाह हट लिएर बसेका छन्। दुईवटा कुरा छ, यो हट र घमण्ड हो कि या डर हो, पार्लियामेन्ट फेस गर्न नसक्ने, पब्लिक फेस गर्न नसक्ने, मिडिया फेस गर्न नसक्ने, वा मोदीलाई फेस कसरी गर्ने, त्यो पनि हुनसक्छ।
ए
त्यसैले बालन शाहको अहिले इन्डिया नजानु ठुलो उनको हरकत हो, गल्ती हो।
रासपाले नि एक वर्षसम्म भ्रमण नगर्ने नीति लिएको भन्ने कुरा आएको छ विदेश भ्रमण।
होइन, यो त त्यो फगेर त्यो नचाहेको कुरा नगर्नु, त्यो राष्ट्रमा मात्रै छैन, नेपालको हितको लागि के छ, नेपालको हितको लागि कुरा हुन्छ।
हो हो हो
यहाँ कुनै पार्टी आउँछ, पार्टीको हित हुँदैन, प्रधानमन्त्री बन्छ, जनता र राष्ट्रको हित हुन्छ।
हो हो हो, देश हित हो, जनता हित होइन।
इन्डियासँग को यो खराबी अवस्थाले हामीलाई धेरै हानि भइरहेको छ।
हो हो
त्यसैले अहिले कर्तव्य त राष्ट्र स्वतन्त्र पार्टीको प्राइम मिनिस्टरले तत्काल जानु भारत, उसले जब त्यतिखेर उसले हात बढाइसक्यो, दुईचोटि हात बढाइसक्यो, गएनन्, अन्याय गर्यो, एकदम खराब गरे बालन शाहले।
हो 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 बा मोदीले सिधै प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै फोन गरेर बधाई पनि दिएको थिए।
त्योभन्दा पहिले पनि गरिसके भनेदेखि यति गरेको नजानु।
हो, रवि लामिछाने फोन गरे। हो
हेर्नु, यो भारतलाई हेपेको ठहरिन्छ, पार्लियामेन्टले हेपे, नेपाली सहे, तर भारतले सक्दैन भए।
हो।
किन सुन्नु, अब म त्यहीँ आउँदैछु, तपाईँले दुइटा कुरा अहिले सोधिसक्नु हो, त्यसमा आउँदैछु।
तर रविको भ्रमणले केही परिवर्तन होला त विदेश नीतिमा, बालेन सरकारको विदेश नीतिमा? हो हो
बालन नजानु अति खराब भएको थियो, इन्डियाले यो सहँदैन, भारतको जनताले र इन्डियाको गभर्मेन्टले यो सहँदैन।
हो हो हो
माने नेपालको प्रधानमन्त्री एउटा यहाँको सानो मुलुकको सानो प्रधानमन्त्रीले भारत जस्तोमा चाहिने हेपेर यसो दिने माने बदनामी, माने के उको बेइज्जती गर्नु यो ठिक थिएन।
हो
आज भारतमा रुबियो आइरहेका छन्, अस्ति भ्यान्स मात्रै आए, अब जो पनि ठुल्ठुला अब म्याक्रोन आयो अस्ति, माने अस्ति किथ स्टामर आयो, सारा संसारका चाहिँ नेताहरू चाहिँ आउनु खोज्ने भारत, नेपाललाई चाहिँ आऊ बाउ आऊ भन्दाखेरि नजाने, यो घमण्ड भन्नु कि बेकुफ, तर त्यसले राष्ट्रलाई हानि भयो।
हो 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 हो।
उनीलाई बालन शाहको छोड्नु, प्रधानमन्त्री नेपालको चाहिँ नि दाइ ठुलो खराब भयो, किनभने
विदेश मन्त्रीभन्दा तलको मान्छेलाई भेट्ने नभेट्ने नीति ल्याएको छ बालेनले भन्छन् क्या।
त्यो नीति गर्न पाइन्न, यो राष्ट्रको कुरा हो, तिम्रो निजी नीतिमा भिन्नै कुरा। इन्डियासँग हाम्रो सम्बन्ध भनेको ज्यादै घनिष्ठ हुनुपर्छ, नत्र नेपालको प्रगति सम्भव छैन।
हो हो
हामी ओपन बोर्डर छ बाबा, 50% मधेस हामीसँग,
हो। होइन, डाक्टर साहब, सीमा विवादको विषयमा पनि यिनीहरूले त कुटनीतिक नोट होइन, यो प्रेस रिलिज मात्रै सार्वजनिक गरेर रहेछन्, हस्ताक्षरै थिएन त्यहाँ।
त्यो गरेर काम छ। अहिले बालनले सुन्नु, बालनलाई प्रधानमन्त्री त्यसै चाहिँ निम्ता आएपछि इन्डियाबाट गएर त्यहाँ पो सुल्झाउनु पर्थ्यो।
हो
प्रेस विज्ञ कोही मान्छ इन्डिया त हेर्नुहोस्, आजको दिनमा इन्डियन गभर्मेन्ट चाहिँ नि मलाई चाहिँ नेपालसँग यति चाहिँ नि क्रोधित भएको छ। अनि रवि लामिछाने भाग्यको बस, रवि लामिछाने त्यो बुद्धि रहेछ, उनी चाहिँ नि कमसेकम केही सपारू भनेर गए। तर याद गर्नु होला, प्रधानमन्त्री नेपालको प्रधानमन्त्री इन्डियालाई भेट्नु एउटा कुरा हुन्छ, अध्यक्ष कुनै पार्टीको हो, राज्यको नै पार्टी होला, त्यसको अध्यक्ष उहाँको अध्यक्ष भेट्दा कुनै त्यति महत्त्व हुँदैन।
हो हो।
यो त गभर्मेन्ट टु गभर्मेन्ट भेट,
होइन, राजकीय सम्मान दिने कुराहरू आइरहेछ। आउनु त रवि लामिछानेलाई पनि भारतले एकदमै हार्दिकताका साथ स्वागत गर्ने कुरा आइरहेछ।
त्यो दिँदैन, त्यो होला उसले गर्ला, बालन शाहलाई थप्पड दिनलाई पनि गर्ला, त्यो भिन्नै कुरा। तर कुरा के भने नेपालको प्रधानमन्त्री नेपालले प्रधानमन्त्री इन्डियाले चाहिँ नि हेपेको ठहरिन्छ, प्रधानमन्त्री नेपालले इन्डियालाई नै हेपेको ठहरिन्छ।
ओहो हो
यो कुरा साह्रै ठुलो अन्याय भयो, गलत भयो। नेपालीको तर्फबाट यो माने नेपालको हितको लागि पटक्कै छैन।
हो
तिमी भने भनौँ अब सानसानो मुलुकहरूसँग गर भिन्नै कुरा हो, तर यो चाहिँ नि यो अडान, हामी त यति घमण्ड, हामी जाँदैनौँ, नेपाल ज्यादै हेपिया छ। अब तिमी ऋण लिने, टाउको भयो ऋण लिने, तिमी चाहिँ इज्जत खोज्ने, सबै नोकर र चाकर बनाउनु बाहिर पठाउने, तिमी इज्जत खोज्ने, तिम्रो चाहिँ नि सुकुम्बासी यस्तो प्रब्लम छ, घरबार दिन सक्दैनौ, तिमी इज्जत खोज्ने।
हो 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 हो
अब तिमी घमण्ड हामी नेपाल त एकदम इज्जतदार छ भनेर के कुरा गरे तिमीले? पहिले आर्थिक अवस्था त उठाऊ, जनताको स्तर त उठाऊ, त्यो गर्व हो, गर्व गर्न लायक बनाऊ आफूलाई।
हो हो, गर्व गर्न लायक र घमण्ड गर्न लायक बनाऊ पहिला। हो
अनि मान्छे तिमी हेर्नुहोस्, इज्जत भने कमाइन्छ, गर्व भने गर्दैनन्।
हो हो
आज बालन शाहले साँच्चै घमण्ड गरेर मलाई इज्जत गरोस् इन्डियाले भन्यो भने त इन्डियाले के भन्छ भने इज्जत के, तिमीलाई त हामीले मित्रताको हात फैलायौँ, दुईचोटि फैलायौँ, तिमी आएनौ।
हो
अब उसले नेपाललाई पो चाहिँ हानि हुन्छ त। बालन शाह गो टु हेल नमतलब छैन। प्रधानमन्त्री नेपालले हेप्यो इन्डियाको प्रधानमन्त्रीलाई, त्यो राम्रो कुरा हो। त्यो हाम्रो नेपाल इन्डियासँग सम्बन्ध सैकडौँ वर्षको हो, त्यो गर्न पाइन्छ, गर्यो।
हो
तर रवि लामिछाने जुन गयो कमसेकम उसले सब सुधार्न गएको छ। मलाई लाग्छ इन्डियाले उसले राम्रैसँग गर्छ, तर त्यही पनि गभर्मेन्ट टु गभर्मेन्टको लेभलमा त्यो चाहिँ हुँदैन, प्रधानमन्त्री टु प्रधानमन्त्री त्यो हुँदैन।
हजुर हो हजुर। डाक्टर साहब, अब अन्त्यमा मात्रै, जस्तो अहिले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठको विषयमा जुन ढङ्गले विषय आइरहेको छ, सुधन गुरुङ विरुद्ध तिमीले समाचार जुन ढङ्गले लेख्यौ त्यो चाहिँ राम्रो भयो भनेर वाट्सएपको च्याटहरू अडियोसहित पनि बाहिरिएको छ। उहाँको कार्यालय अगाडि चाहिँ एक बोतल रक्सी र 50,000को नोट कुनै चिनिया युवती प्रयोग गरेर चाहिँ राखिएको भन्ने कुराहरू आइरहेको छ।
मैले बुझिनँ के बात हो, के बात भन्नु त मैले थाहा छैन यो कुरा।
डाक्टर साहब, यो विषयलाई कसरी हेर्नु? जस्तो अहिले सुधन गुरुङको विषयमा जुन ढङ्गले आइरहेको छ नि, यो जनास्थाबाट एक ढङ्गले विभिन्न समाचारहरू आइरहेको छ, सुधन विरुद्ध चाहिँ तपाईँले समाचार लेख्नु भएको ठिक छ भनेर वाट्सएपका म्यासेजहरूदेखि लिएर अडियो कुराहरू आइराख्दाखेरि एकजना चिनिया युवती प्रयोग गरेर उनको कार्यालय अगाडि चाहिँ एक बोतल रक्सी र 50,000को यो एउटा गिफ्ट जस्तो भनौँ न त्यो राखिएको कुराहरू आइराखेको छ। यसले चाहिँ भन्नाले मिडियालाई प्रभाव पारेर चाहिँ सुधन गुरुङ विरुद्ध प्रचारबाजी गर्न खोजेको भन्ने हिसाबले पनि चर्चा भयो। अर्को चाहिँ सुधन गुरुङलाई चाहिँ चिनले रोकेको रहेछ भनेर एक ढङ्गले चिनिया युवती चिनकै सिम प्रयोग गरेर जुन ढङ्गले उनलाई फोन आएको रहेछ, यसले चिनसँग पनि सम्बन्धलाई अलिकति गाह्रो पारेको जस्तो कुराहरू आइरहेको छ। सुधन गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ यो?
मलाई यो सुन्नु, यो इस्यु मलाई राम्रो थाहा पनि छैन, म यो सुने पनि थिइनँ।
हजुर हो
तर मैले यतिमा थाहा छ कि उसलाई चाहिँ नि एउटाको युवती लिएर चाहिँ नि कुन चाहिँ होटलमा चाहिँ नि नगरकोटमा हो कहाँ गयो भनेको त्यहाँसम्म त मलाई थाहा छ।
हो
त त्यो त कुनै पर्सनल लाइफको कुरा हो, त्यहाँ मलाई केही भन्नु छैन।
हो
हो, यो युवती चाहिँ नि त्यो केटी चाहिँ नि नाबालिग हो भनेदेखि डेफिनेटली रवि लामिछाने सरी सन्दीप लामिछाने भए जस्तो गरेर त्यो नाबालक ठहरियो भनेदेखि त नेचुरली त्यो गलत हो।
ए
होइन भनेदेखि कुनै व्यक्तिले कुनै केटी कहीँ लग्छ भनेदेखि र उसले बिहेबारे गरेको छ भने त्यो उसको श्रीमती उसको कुरा हो, त्यो हाम्रो कुरा होइन।
हो रिसोर्टमा लगेको कुरा चाहिँ आयो।
त्यो नाबालिग हो भनेदेखि हाम्रो कुरा हो। अब त्योभन्दा बाँकी चाहिँ अब कन्सेन्सुअली पैसा दिएर हुन्छ कि अब प्रेम भएर गएको छ भनेदेखि हामीले केही भन्नु छैन।
ए जनास्थाको बारेमा केही भन्नु तपाईँ?
अब त्यो इस्यु लिएर नै अब पेपरबाजी गर्नु मिडियाबाजी गर्नु मेरो विचारमा पर्सनल लाइफमा चाहिँ नि जबसम्म नेपालको नियम कानुन तोडिँदैन नि तबसम्म त्यसलाई मिडियामा आउनु पर्दैन। सन्दीप लामिछानेको कुरामा परेको थियो, अल्टिमेटली चाहिँ नि केटी चाहिँ नि बालिग होइन भन्ने कुरा परेको थियो।
सुधन गुरुङलाई अहिले अब त्यो छानबिन समिति बनाएको छ, स्पष्टीकरण लिने कुराहरू आइरहेको छ, के छ अब उनी चोखिएलान् के देख्नुहुन्छ त?
त्यो उसमा होइन होइन यसो नि, उसको त्यो पैसा जुन त्यो लगानी गरेको छ नि, त्यो लगानीको इस्युमा त उनलाई त्यो सफाइ पाउनै सक्दैन, त्यो मलाई थाहा छ।
गृहमन्त्रीमा फर्केलान् सुधन गुरुङ फेरि?
अब अरू कुरा त उनलाई केही दोषै छैन। हामी नेपाली चाहन्छौँ सुदन गुरुङ फर्कियोस्, हामी साँच्चीकै चाहन्छौँ सुदन गुरुङ फर्कियोस् कि त्यो राष्ट्र स्वतन्त्र पार्टीमा जेन्युन जनताको हर्क साम्पाङ जस्तो के जनताको सोच गरेर त त्यो सुदन गुरुङमा देखियो। यसो हेर्नु त दुइटै जनजाति फेरि है, त्यो हुँदैन। जनजातिमा चाहिँ नि साँच्चै जनजातिको नाताबाट जनताकै हेर्दा रहेछ कि यिनीहरू सुदन त देखाएको थियो। अब हामी पनि त्यही चाहन्छौँ, तर सफाइ दिने चान्स धेरै कम छ, धेरै नै कम छ।
हजुर, जहाँ जाँदै केही भन्नुहुन्छ, यो सरकारलाई सुझाव दिनुहुन्छ कि?
हो या होमवर्क गर बाबु, पहिला होमवर्क गर। जनताको साह्रो विषय महँगीको विषय छ, डिजलको पैसाको पेट्रोलको विषय छ, भारतसँग सम्बन्ध सबभन्दा जरुरी छ। नेपालले पाउनुसम्म दुःख पाउँछ अहिले भारतलाई हामी चिडियो भनेदेखि, र चिड्ने अवस्था बालन शाहले ल्याइदिइसके। किनभने यो घमण्ड होस् कि डर होस्, यिनले गर्दा बालन शाहको रवैयाले भारत हामी चिडिने अवस्था पुग्यो। हामी अरू मुलुक चाहिँ मतलब छैन। अहिले भारतसँग मुख्य हाम्रो चाहिँ सबै भावनाले 90% भारतसँग सम्बन्ध छ गर्दाखेरि त्यो चाहिँ नि अति इम्पोर्टेन्ट। रवि लामिछानेले म thank you भन्छु कि चाहिँ नि तिमी कमसेकम जाइजा यसले नगरेको कुरा तिमीले गएर अलिक सुधार्न खोजेका छौ। अब मुख्य कुरा तिमीले त्यो पार्टी पक्कड लिन पर्यो। रवि लामिछाने म भन्छु तिमी राम्रो लयर लगाऊ, लुपहोल कास्कीले तिमीलाई लुपहोल दिएको छ शुद्धिकरणको लागि, त्यो सब होइन तिमीले सफाइको लागि दिएको छ, तिम्रो लयर राम्रो राम्रो लिएर चाहिँ नि सफाइतिर लाग र तिमी सफाइ पाउनु बित्तिकै त्यो पार्टी तिम्रो हो, क्याप्चर गर्न सक्छौ। अरू कसले आएर बाहिरियाले आएर क्याप्चर गर्न पाउँदैन। बाहिरियाले क्याप्चर गर्यो भनेदेखि नेपालको के दशा हुन्छ मैले देखिसकेँ। अहिले भारतसँग बालन शाहको सम्बन्ध देख्ने बित्तिकै मैले तर्सिसकेको छु यहाँ।
हो,
त्यसले रवि लामिछानेले राष्ट्रपाललाई क्याप्चर गर्न अनिवार्य भइसकेको छ र भारतसँग गएर सम्बन्ध कमसेकम ज्यादै नसुध्रे पनि सुधारेर आऊ। रवि लामिछाने म तिमीलाई भन्छु शुभकामना छ तिमीलाई, सुधारेर आऊ, उनीहरूलाई सम्झाऊ कि तिमीले कस्तो प्रधानमन्त्री तिमीले बनायो भनेर उनीलाई सम्झाऊ।
हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.